कुनै दिन साथ दिन छोड्नेछ जोबनले पनि, कुनै दिन साथ दिन छोड्नेछ जोबनले पनि, तिम्रो बिछोड कसरी सहन्छ यो मनले पनि, कुनै दिन साथ दिन छोड्नेछ जोबनले पनि। आँखा बन्द गर्छु बाल्यकाल सम्झन्छु, आँखा बन्द गर्छु बाल्यकाल सम्झन्छु, केही हरकत देखाउँदै थियो बचपनले पनि। नमस्कार, लक्ष्मीनारायण मिडिया हाउसद्वारा सञ्चालित कार्यक्रम दिवा सोको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम दिवा सो हरेक हप्ताको शनिबार लक्ष्मीनारायण मिडिया हाउसबाट प्रसारण हुने गर्छ र यस कार्यक्रममा विशेष गरेर नेपाली भाषा, साहित्य, कला क्षेत्रमा कार्य गर्दै आउनुभएका व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्नेछौँ, उहाँहरूका कुराहरू सुन्नेछौँ, उहाँका विगत, वर्तमान र भविष्यको बारेमा यहाँहरूको माझमा राख्ने प्रयासमा जुट्नेछौँ। र आजको लागि हाम्रो कार्यक्रममा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ टिकापुर कैलालीमा जन्मनुभएका साहित्यिक व्यक्तित्व ब्याङ्कर दिपक पाण्डेज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते दिवाकरजी।
के छ यहाँको सुरुवातमा मैले यहाँलाई सोध्न चाहेँ, समय आफ्नो लागि चाहिँ कसरी बाँच्नु भएको छ?
अब आफ्नो लागि बाँचिरहेको छु भन्नुपर्छ। अब अहिले म अलिकति मेरो त सुदूरपश्चिम, म अहिले अर्को प्रदेशमा छु यसै पनि।
हजुर,
त्यसमाथि अहिले आफ्नो कामलाई र आफूलाई मात्रै समय दिइरहेको छु, परिवारलाई समय दिन सकेको छैन। त्यसमा चाहिँ म परिवारसँग अहिले नै अलिकति क्षमा माग्न चाहन्छु। अब भोलिका दिनमा त्यो अनुकूल मिलाउँला, मिल्दै जाला। तर अहिले काम सँगसँगै आफूलाई पनि समय दिएरै अगाडि बढिरहेको छु दिवाकरजी।
यहाँको जन्म जस्तो कैलालीमा जन्मनुभयो र अहिले हाल यहाँ पेसाको रूपमा ब्याङ्कर पनि हुनुहुन्छ र यो साहित्यिक क्षेत्रमा लाग्ने जोस कहाँबाट कोबाट प्रभावित हुनुभयो यसरी?
हजुर हजुर। होइन, यो पेसाले चाहिँ ब्याङ्किङ लाइनमा भयो, राम्रै समय व्यतीत भइसक्यो। यो कला, आफ्नो कलाकारिता, यो आफ्नो उसको चाहिँ यो बाउन्ड्री हुन्छ जस्तो मलाई लाग्दैन कलाकारिताको। म सानै उमेरदेखि स्कुल पढ्दैदेखि, स्कुल लेभलमै पढ्दैदेखि हाम्रो जस्तो नेपाली पुस्तकहरूमा भएका हाम्रा अग्रज स्रष्टाहरू लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आदि आदिका लेखनाथ पौडेल, उहाँहरूको कविताहरू चाहिँ मलाई कण्ठस्थै हुन्थ्यो। एकचोटि हेऱ्यो भने ओहो कस्तो राम्रो, त्यो ट्युनिङहरूदेखि लिएर मिलाएर गुरुले जुन एउटा उसमा लयमा पढाउनुहुन्थ्यो, ठ्याक्क त्यही लयमा मलाई यादै हुन्थ्यो। ल उहाँको जीवनीहरू, उहाँको यो रचनाहरू आज हामीले पढ्न पाइरहेका छौँ, उहाँहरू हुनुहुन्छ हुनुहुन्न, र हामीले पनि रच्यो भने केही न केही त हुँदो रहेछ नि त, आफ्नो कृतिहरू केही त छोडेर जान सकिँदो रहेछ नि त। त्यो टाइपको चाहिँ मलाई 5-7 क्लास पढ्दैदेखि त्यो किसिमको फिल आउँथ्यो। यद्यपि त्यस्तो कवितै प्रतियोगिता, गजल वाचन प्रतियोगिता त्यो खालको त्यति जस्तो ट्रेन्ड थिएन हाम्रोतिर। यद्यपि यो वक्तित्व कलाहरू आदि इत्यादिहरूमा चाहिँ अलिकति बोल्ने चाहिँ स्वभाव थियो मेरो पहिलादेखि नै। अनि त्यस पछाडि त्यो नेपाली पुस्तकमा त्यो पढेपछि होइन यो शब्दसँगै खेल्ने कुराहरू रहेछ भनेर त्यो भित्रैबाट चाहिँ आएको भनौँ न।
जस्तो हामीले के सोच्छौँ भने जस्तो अब पश्चिम पनि अब हजुर अब कैलाली क्षेत्र, त्यो क्षेत्रमा पनि यति धेरै साहित्यप्रतिको लगाव त्यो देख्नु आफैमा महत्त्वपूर्ण कुरा हो होइन?
हजुर हजुर
र आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो हिसाबले होला फरक, एउटै वस्तुलाई पनि विभिन्न नाममा उच्चारण गरिए जस्तै त्यहाँबाट भन्ने जुन बोल्ने शैलीहरूदेखि लिएर हरेक कुरा रहन सहन आफ्नो आफ्नै उयो सय थरी बाजा एउटै ताल भने जस्तो ठाउँ अनुसार फरक फरक छ।
हजुर हजुर। ठाउँ अनुसारको। हजुर हजुर।
र यहाँले त्यो क्षेत्रमा रहेर पनि गजल, यहाँका सुन्दर गजलहरू यहाँले लेखनमा छुट्टै समय निर्वाह गरिरहनु भएको छ र अन्य क्षेत्रहरूमा पनि यहाँले आफ्नो समय बिताइरहनु भएको छ। र यसरी यो सोच चाहिँ ठ्याक्कै म यो गजल लेख्छु है अब भन्ने सोच चाहिँ कसरी आउँछ यहाँलाई सुरुमा?
यो स्कुल लेभलदेखि नै म सानो सानो कविताहरू चाहिँ लेख्थेँ। जब कलेज पढ्न आफ्टर एसएलसी म काठमाडौँ गएँ, अलिकति सुन्ने कुराहरूले पनि मलाई अब चासो भएपछि त्यो त्यतापट्टि अलिकति ध्यान जाने भयो। अनि त्यस पछाडि टिनेजबाटै भनौँ न, अनि गजलहरूपट्टि चाहिँ अलिकति मेरो झुकाव चाहिँ त्यसरी भयो। दिवाकरजी।
खैर ठिक छ, यो विषयमा हामी बहस गरि नै हाल्छौँ, कुराकानी भइ नै हाल्छ। यहाँको हामी रचना हाम्रा लक्ष्मीनारायण मिडिया हाउस यति बेला हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकहरूलाई कुन रचना सुनाउन चाहनुहुन्छ?
हजुर। अहिले यो जुन माता तीर्थ औँसीकै सेरोफेरोमा छौँ हामी, मैले यो भर्खरै यसैलाई लक्षित गरेर मैले आमाहरूलाई डेडिकेट गरेर चाहिँ एउटा सानो गजल चाहिँ म सुनाउन चाहन्छु।
अवश्य।
एक तिम्रो प्यार छ, सुरु गरेँ।
आहा,
एक तिम्रो प्यार छ आमा जसमा कुनै खोट छैन, एक तिम्रो प्यार छ आमा जसमा कुनै खोट छैन, बाँकी त यहाँ चाहिने कुरामा पनि सपोर्ट छैन।
हो,
एक तिम्रो प्यार छ आमा जसमा कुनै खोट छैन, बाँकी त यहाँ चाहिने कुरामा पनि सपोर्ट छैन। तिमी छेउ र त म छु यो देशमा, तिमी छेउ र त म छु यो देशमा आमा, तिमी छेउ र त म छु यो देशमा, नभए के मसँग एक थान पासपोर्ट छैन।
वाह वाह, सुन्दर
कन्टिन्यू गरेँ मैले। रित्तिँदैछन् बस्तीहरू यहाँ, रित्तिँदैछन् बस्तीहरू, मेलापात उजाड लाग्छ। दिवाकरजी, रित्तिँदैछन् बस्तीहरू, मेलापात उजाड लाग्छ, खेती छैन बेसीमा, लेकमा गाई छैन, गाई गोठ छैन। एक तिम्रो प्यार छ आमा जसमा कुनै खोट छैन। उठौँ जागौँ देशकै लागि केही गरौँ भन्छ मनले, उठौँ जागौँ देशकै लागि केही गरौँ भन्छ मैले मनले, अहिले युवा जमातमा देशमै केही गर्ने अठोट छैन। आमा एक तिम्रो प्रेम छ जसमा कुनै खोट छैन। मेरो देशले आफ्नै नागरिक बेच्छ, मेरो देशले आफ्नै नागरिक बेच्छ, रित्तिँदैछ देश। मेरो देशले आफ्नै नागरिक बेच्छ, रित्तिँदैछ देश। सोचौँ मनन गरौँ एकछिन, विदेशमा पनि त पैसाको बोट छैन। आमा एक तिमी छेउ, तिम्रो प्रेममा कुनै खोट छैन। गजलको अन्तिम शेर। तिम्रो माया र मनको कसरी बयान गरौँ खै आमा, तिम्रो माया र मनको कसरी बयान गरौँ खै, तिम्रो मन जति कोमल यो संसारमा कुनै वस्तुको बनोट छैन। आमा एक तिम्रो मन प्रेम छ आमा जसमा कुनै खोट छैन। धन्यवाद।
सुन्दर, निकै सुन्दर। र पछिल्लो पटक अलिकति विदेश जाने युवाहरूको ट्रेन्ड एकदमै बढी छ र छैन
यो ट्रेन हजुर, खेतीपाती छैन, घरबारी बाँझो छ, अनि युवा विदेशमा छ। यो सबै कुराहरूलाई यो वस्तुपरक
विदेशमा छ। अझै मलाई त के अचम्म लाग्छ भने जस्तो गाउँघरमा सम्पूर्ण बारी खेतबारी खाली राखेर घरमा आएर गमलामा रोपेको एउटा टमाटरको बोट चाहिँ मान्छे सेल्फी खिचेर सामाजिक सञ्जालमा राख्ने परिपाटीमा छौँ हामी, होइन?
हो छ, हो एकदमै।
एकदमै राम्रो तरिकाले व्यङ्ग्यात्मक हिसाबले एउटा समाजलाई यथार्थतातर्फ लैजाने यहाँको रचना हामी सुनिसकेका छौँ। यहाँले मैले धेरैजनालाई सोध्ने गर्छु, जस्तो रचनाहरू लेख्दाखेरि आफूलाई पढेर लेख्नु भएको हुन्छ कि अथवा समाजको चित्रणलाई हेरेर लेख्नुहुन्छ कि, र त्यो लेख्नको लागि कुन समय यहाँले उपयुक्त मान्नुहुन्छ?
हजुर हजुर। यसमा यस्तो छ, यो पढेरै हुँदो रहेछ, मलाई बेला बेलामा फुर्ने गर्छ।
साँच्चीकै यहाँले भने जस्तै जे हामीले जीवनमा भोगाई जे भोगिरहेका हुन्छौँ त्यसलाई नै टपक्क टिपेर रचनाको माध्यमबाट लेख्ने गर्छौँ, त्यो यथार्थ हो।
आउने हो, आउने हो,
धेरैजनाले त्यो पनि गर्नुहुन्छ। र उपयुक्त समयको कुरा गर्दा यहाँले भनी पनि सक्नुभयो, समय हुँदैन, जुन जुन समयमा पनि रचनाहरू आउन सकिन्छ, लेख्न सकिन्छ भन्ने कुरा आयो।
आउन सक्यो, आउन सक्यो। हजुर, कहिले कहिले म सुतिरहेको हुन्छु अनि बिहान 3-4 बजेको समय हुन्छ, कता कता के के ब्यालेन्स नमिला जस्तो, निन्द्रा बिउजा जस्तो भयो भने केही न केही कुराहरू मनमा खेलिरहेको हुन्छ, अनि केही न केही आउँछ, केही एउटा भाव, एउटा लय आउँछ होइन, त्यसरी पनि छ, एकदमै छ।
त्यसरी पनि लेख्नु भएको छ यहाँले।
अनि त्यो कुरालाई त्यत्तिकै छोड्यो भने म निदाएँ, सिद्धियो, बिहान उठ्दा त्यो के थियो त्यो बिर्स्यो। तर म त्यही टाइममा, त्यही टाइमलाई क्यास गरेर तपाईँको मसँग नजिकै फोन छ भने फोनको रेकर्डरमा मलाई कुन लयमा के आएको थियो त त्यो 4 लाइन चाहिँ मैले रेकर्ड गरेर राखिदिन्छु अनि म सुत्छु, अनि त्यसको अनुकूल समयमा चाहिँ त्यसलाई पूर्णता दिने गरेको छु।
अनि अब समय व्यवस्थापनको कुरामा जाउँ, जस्तो अब यतातिर आफ्नो कार्य क्षेत्रमा छँदै नै छ, सँगसँगै साहित्यिक भयो, पारिवारिक सबै क्षेत्रलाई चाहिँ म्यानेज गर्न के छ, कसरी म्यानेज गरिरहनु भएको छ, त्यसमा केही कठिनाइ पो छ कि के छ?
हजुर, छँदैछ, छँदैछ। हजुर, अब यो कस्तो भन्दाखेरि पनि यो कठिनाइमै छु म भनेर त्यो किसिमको मानसिकता पाल्नुभन्दा पनि अब त्यसैलाई युज टु बनाउँदा चाहिँ बुद्धिमानी हुँदो रहेछ। हेर्नुहोस् दिवाकरजी, होइन?
हो, सही समयमा सही तरिकाले गर्ने
हो हो हो, म बिहान उसो त 5 बजे चाहिँ म बेड छोडी नै सक्छु। अलिकति फिटनेसका कुराहरू, आफ्नो शरीरलाई पनि अलिकति समय दिनु पर्यो, किनकि सबैभन्दा महत्त्वपूर्ण चिज त यही हो।
शरीर।
अलिकति फिटनेसका कुराहरू, अलिकति बडीलाई वार्मअपका कुराहरू, अलिकति यसो हामी अब अलिकति आस्तिक भाव भएर अलिकति पूजापाठका कुराहरू भयो। र म एक्लै बसे तापनि यसो आफ्नो बिहान साँझको छाक टार्ने जो हो, यसो चुलो चाहिँ आफैले सल्काउने गरेको छु। बिहान अलिकति त्यो व्यवस्थापनपट्टि लाग्यो, अनि यसो 1-1.5 घन्टा अझै पनि अफिस जानु अगाडि समय बच्छ क्या मलाई। अनि त्यसमा यसो केही पुस्तकहरू यसो अध्ययन गर्ने अथवा केही आफूलाई आइरहेको केही आइडिया कुराहरू यसो कोर्ने, सँगसँगै मेरो फेरि एउटा अहिले एउटा कोर्स पढि पनि रहेको छु, मेरो अब यो एलएलबी सेकेन्ड इयर रन भइरहेको छ अहिले, त्यतापट्टि पनि अलिकति समय दिनुपर्ने हुन्छ।
अध्ययनमा पनि
तारतम्य मिलि नै रहेको छ भन्नुपर्छ।
मिलाइरहनु भएको छ।
हजुर हजुर
खेर होइन, जीवन भनेकै त्यही हो कि हामीले सही समयमा सही तरिकाबाट आफ्नो समय व्यवस्थापन गर्न सक्यौँ भने जीवनमा उपलब्धि त्यही नै हुन्छ।
हजुर
ती विषयमा हाम्रो प्रसङ्ग रहि नै रहनेछ। र मैले हजुरलाई एउटा कुरा सोध्न खोजेँ, जस्तो साहित्यमा लागेर साहित्य मात्रै म गरेर म अगाडि बढ्छु है भन्ने अवस्था आजको दिनमा नेपाली भाषा साहित्यमा यहाँले पाउनुहुन्छ कि के छ?
हजुर हजुर। यसमा चाहिँ मैले अलिकति गाह्रो गाह्रो नै देख्छु। म साहित्यमा लाग्छु, म यसमै एकदमै डेडिकेटेड भएर लाग्छु। मैले पनि अलमोस्ट मोर देन 100 चाहिँ गजल कविताहरू चाहिँ मेरो आफ्नो डायरीमा सङ्ग्रह छ। यसलाई पनि तुरुन्तै म यसलाई अलिकति प्रोफेसनल भएर भोलि मार्केटमै ल्याउँछु त्यो टाइपको मैले चाहिँ माइन्ड मेकअप अहिलेसम्म गरेको छैन। किनकि यो अलिकति सोचे जति सहज चाहिँ छ जस्तो मलाई लाग्दैन। लगानीका कुराहरू होला नि, तपाईँ हामी त ब्याङ्कमा काम गर्ने मान्छे हेर्नुहोस्, हामीले इन्भेस्ट गरे क्षेत्रमा चाहिँ मलाई कति रिटर्न आउँछ, यो कुरा क्यालकुलेसन गर्नु परि नै हाल्यो होइन। अब भोलिका दिनमा भोलि एउटा रिटायर टाइममा ल होइन मेरो एउटा लिखित दस्तावेज बसिरहेको छ, मलाई त्यसको रिटर्न्स चाहिएन, त्यो एउटा रेकर्ड मात्रै बसोस् भन्ने किसिमले सोच्नु अलग पाटो भयो।
आत्मसन्तुष्टिको लागि भन्ने फरक कुरा भयो होइन,
हजुर हजुर, त्यो पाटो अलग भयो। तर आजका दिनमा म यसमै डेडिकेटेड भएरै केही गर्छु भन्ने अवस्था चाहिँ म देख्दिनँ।
है। ल प्रसङ्ग बदलौँ। यहाँलाई चाहिँ मन परेको पुस्तक र त्यो मन पर्नुको कारणहरूको बारेमा थोरै जानकारी गराइदिनु।
हजुर
यहाँलाई एकदम पढेका मध्येहरूमा यो पुस्तक चाहिँ मैले ठिक गरेँ है किनेर अथवा पढेर मैले ठिक गरेँ है भन्ने प्रभावित भएका त्यस्ता पुस्तक कुनै लेखकहरू?
हजुर हजुर। त्यस्तो एकदमै धेरै पुस्तकै पढ्ने बानी पनि मेरो खासै होइन। पछिल्लो समय चाहिँ यो कर्णाली ब्लुज यिनीहरू पढ्दा चाहिँ त्यो लोक्यालिटीको कुराहरू, उहाँका आफ्ना त्यो सङ्घर्षका कुराहरू, त्यो सबैहरू चाहिँ त्यहाँको भूगोलका कुराहरूले चाहिँ मलाई आफ्नै परिवेश आफ्नै भूगोल भएर पनि हुनसक्छ दिवाकरजी होइन, त्यो कुराहरूले मलाई छोएको थियो।
संस्कृति बढी बढी छोयो है आफ्नो ठाउँ।
हजुर हजुर, एकदमै हजुर।
खैर ठिकै छ। र यहाँलाई चाहिँ साहित्य कलाको माध्यमबाट समाजको यथार्थ चित्रण गर्न सकिन्छ, समाजलाई चिनाउन सकिन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
त्यो त अभियसली हो, यो चाहिँ एकदमै सही कुरा हो जस्तो लाग्छ। समाजमा के चलिरहेछ, के घटिरहेछ, अघि मेरै रचनामा पनि एउटा ल मसँग पनि त पासपोर्ट छ, म पनि त जान सक्छु भन्ने एउटा घुर्की जस्तो त्यो अहिले हाम्रो यो गाउँ समाज रित्तो हुँदैछ, यी कुराहरू यो फ्याक्ट हो नि त आजको डेटको। यी कुराहरूदेखि लिएर अब हिजो तपाईँको द्वन्द्वकालमा पनि मैले अलिकति शान्तिसँग रिलेटेड भएर रचनाहरू यता एफएमहरूतिर दिने, हामीलाई शान्ति चाहियो टाइपको त्यो जस्तो ट्रेन्ड चलिरहेछ, समाज कता गइरहेछ त्यसलाई प्रतिबिम्ब गराउने र सँगसँगै सजग गराउने, हामी गलत बाटोमा छौँ है, हामी अब यो वेमा जानुपर्छ है, यो कुराले चाहिँ हामीलाई अलिकति सही दिशामा डोराइरहेको छैन भनेर एउटा खबरदारी चाहिँ यो साहित्य विधाबाट एकदम अभियसली नै आउँछ जस्तो लाग्छ।
भाषा साहित्यलाई चाहिँ मार्गदर्शन दिने काम साहित्यबाट गर्न सकिन्छ भन्ने धारणा र खैर ठिकै छ।
हजुर हजुर हजुर
यहाँको रचना सुन्छौँ अब हामी।
हजुर। ए हुन्छ, म एउटा कविता सुनाउँछु अब हजुरलाई। म यो हिमाल पारीको जिल्लामालाई मेरो कार्यक्षेत्र बनाएर बस्दै गर्दा हामी उसो त कुनै संस्थामा काम नै गर्ने हो, जागिर नै हो हाम्रो।
अवश्य
अब त्यहाँनिर एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँले स्वास्थ्यसँग सम्बन्धित काम गर्नुहुन्छ, तर त्यो गर्दै गर्दा पनि एउटा स्वास्थ्यकर्मीले जसरी समाजसेवा गरिराख्नु भएको छ त्यसरी पनि हिजोका दिनमा ब्याङ्किङ फेसिलिटी भनेको तपाईँको यो 5वटा विकास क्षेत्रको हामी 5वटा विकास क्षेत्रमा उपस्थित छौँ भनेर एउटा विकास क्षेत्रमा एउटा भनेर पनि त्यसरी पनि हजुरको ब्याङ्कको एडहरू हामीले देखाएको थियौँ। त्यसरी आज त गाउँ गाउँमा पुगिसक्यो नि त, गाउँ गाउँमा गएर सर्भिस ब्याङ्किङ सेवा भन्छ, हामी सेवा दिने मान्छे त हामीले पक्कै यो काइन्ड अफ सोसल वर्क हो जस्तो टाइपले चाहिँ मैले आफ्नो सर्भिसलाई त्यतापट्टि मोडेर चाहिँ राखेको छु। मैले सुरु गरेँ ब्याङ्किङ एक सेवा प्लिज।
अवश्य।
हिमाल पारी बसेर, हिमाल पारी बसेर केही न केही म आखिर गरिरहेछु, हिमाल पारी बसेर केही न केही म आखिर गरिरहेछु, म समाज सेवा देख्छु समाज भन्छ म जागिर गरिरहेछु। हिमाल पारी बसेर केही न केही म आखिर गरिरहेछु, म समाज सेवा देख्छु समाज भन्छ म जागिर गरिरहेछु। पिठ्यौमा सिगाने छोरो बोकेर हिँडिरहेकी दिदीलाई रोकेर, पिठ्यौमा सिगाने छोरो बोकेर हिँडिरहेकी दिदीलाई रोकेर भन्दैछु यो बाबुको ब्याङ्क खाता खोल्नुपर्छ, ब्याङ्कहरूसँग अब नाता जोड्नुपर्छ।
सँगसँगै डिम्याट मेरो सेयर भर्नुपर्छ, बाबुले नि बचत र लगानी गर्नुपर्छ भन्दै बुझाउँदै उनकै खातिर भलो गरिरहेछु। म समाज सेवा भन्छु, समाज भन्छ म जागिर गरिरहेछु। काँधमा नगदको झोला भिरेका किनमेल गर्नलाई बेसी हिँडेका, काँधमा नगदको झोला भिरेका किनमेल गर्नलाई बेसी हिँडेका दाजुलाई सानो आशामा भन्दैछु उनकै भाषामा, नगद ब्याङ्कमा राखी बेसी खाली झर्नुपर्छ, सामानको चेक तिर्न, सामानको पैसा तिर्न चेक भर्नुपर्छ, यसो गर्दा बाटोभरिको जोखिम पनि टर्छ, हजुरले त एटिएम नि प्रयोग गर्नुपर्छ भन्दै उनकै भलो आखिर गरिरहेछु। म समाज सेवा भन्छु, समाज भन्छ म जागिर गरिरहेछु। हातमा उनकै लागि एउटा पत्र लेखेर, हातमा उनकै लागि एउटा पत्र लेखेर खाङसारकी गुरुङनी साउनीलाई भेटेर भन्दैछु, यो चिया पसल अब ठुलो पार्नुपर्छ, लगानीको जिम्मा अब हामीलाई छाड्नुपर्छ भन्दै उनकै व्यापार मातिर गरिरहेछु। म समाज सेवा देख्छु, समाज भन्छ म जागिर गरिरहेछु। घले दाइलाई छोरो विदेश पढाउनु खास रहेछ, घले दाइलाई छोरो विदेश पढाउनु खास रहेछ, खर्चका लागि भने आफन्तको आश रहेछ, त्यही आशले पोहोर साल पढ्न पाएन रे, आफ्नो कुरा दर्शाउन ब्याङ्क आएन रे। भेटे मैले आए दाजै लगानी नि भयो, 2 महिना अघि छोरो पढ्न विदेश गयो, सबलाई आफ्नै सम्झी मैले पिर गरिरहेछु। म समाज सेवा भन्छु, समाज भन्छ म जागिर गरिरहेछु। -30 डिग्री तापक्रममा बसेर, -30 डिग्री तापक्रममा बसेर खाली पेटमा पटुकी कसेर स्याउला टिप्न लेकतिर हिँडेकी आमालाई एकैछिन ब्याङ्कमा बोलाई छोराले पठाएको दिराम नेरुमा बाँटिरहेछु। यही जनजीवनसँग म खुसी साटिरहेछु, उहाँहरूकै आशिषले म झोला भरिरहेछु। म समाज सेवा देख्छु, समाज भन्छ म जागिर गरिरहेछु। यसो अनुकूल हेरी शुक्रबारको बेला, यसो अनुकूल हेरी शुक्रबारको बेला स्कुले भाइ बहिनीलाई पारिकन भेला, करोडौँको चिट्ठा भन्दै फसाउन सक्छ, विचार गर वाट्सएप र फेसबुकले नि ठग्छ, डिजिटल ब्याङ्किङ भन्छन् कुरो के हो खासमा, डिजिटल ब्याङ्किङ भन्छन् कुरो के हो खासमा, सबै कुरा सचेत पार्दै हिँड्छु एकै सासमा, यस्तै काम समाजकै खातिर गरिरहेछु, यस्तै काम समाजकै खातिर गरिरहेछु, म समाज सेवा देख्छु, समाज भन्छ म जागिर गरिरहेछु। धन्यवाद।
सुन्दर सुन्दर। साँच्चीकै ब्याङ्किङ क्षेत्रमा रहेर कार्य गरेर आफ्नो अनुभवहरूसँगै के छ भने काम मात्रै होइन, सँगसँगै वित्तीय साक्षरताका कुराहरू पनि जोडिएका हुन्छन्। आजको दिनमा विभिन्न ब्याङ्किङ खाता नहुने व्यक्तिहरूको सङ्ख्या पनि कम छ। भन्न खोजेको धेरैजनाले खाता खोलिसक्नु भएको छ, खाता नखोल्ने भन्ने कम सीमित मात्रै हुनुहुन्छ। र यस्तो अवस्थामा यहाँले ब्याङ्किङको बारेमा जानकारी पनि प्रदान गर्ने उद्देश्यले यो एउटा रचना वाचन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अब यहाँलाई प्रश्न सोध्न चाहन्छु, के छ पछिल्लो पटक राज्यले भाषा साहित्यको क्षेत्रमा अथवा कलाको क्षेत्रमा गर्ने लगानी कम भएको हो अथवा यो क्षेत्रलाई हेर्ने दृष्टिकोणमा केही फरक भएको हो कि, कस्तो लाग्छ यहाँलाई?
यसलाई प्रायोरिटीमा राखेर अलिकति इन्भेस्टमेन्टका कुराहरू पनि तपाईँको अब अहिले 3 तहको सरकार छ, तिनै तहको सरकारले यसलाई प्रायोरिटीमा राखेर काम गरे जस्तो मलाई लाग्दैन। हिजोका दिनमा चाहिँ जुन किसिमको इन्फ्रास्ट्रक्चरदेखि लिएर यो लर्निङ टुल्स इक्विपमेन्ट, अहिले त हामी जहाँको कुराहरू विदिन वर्ल्डमा बसेर हजुरको सिक्न सक्छौँ, हेर्न सक्छौँ। हिजोका दिनमा जुन कठिन परिस्थितिमा पनि जुन किसिमको सर्जकहरू जन्मे, जुन किसिमको सिर्जनाहरू हामीले पायौँ, पछिल्लो समय चाहिँ हामी अलिकति धेरै भौतिकतावादतिर अलिकति हामीलाई यसमा प्यासन नभएको हो कि अथवा राज्यकै लगानी नभए हो कि अथवा योप्रतिको अलिकति इन्ट्रेस्ट चाहिँ जगाउन नसकिएको हो कि भन्ने चाहिँ लाग्छ। तर त्यो हुँदाहुँदै पनि यो पछिल्लो 1-2 वर्ष यताको ट्रेन्ड हेर्दाखेरि अलिकति त्यो किसिमको माहौलहरू, साहित्यिक कार्यक्रमहरू, साहित्यिक समाजहरू गठन हुनेदेखि लिएर विभिन्न ठाउँहरूमा हामीले लास्ट टाइम 2025को लिट्रेचर देख्यौँ, पोखरा लिट्रेचर, नेसनल लिट्रेचर देख्यौँ।
गतिविधिहरू
त्यसै गरी यता हेटौडा, इभन टिकापुरमा पनि साहित्यिक 3 दिनको साहित्यिक कार्यक्रमहरू चलिरहेको थियो। यो पछिल्लो समय चाहिँ अलिकति जुर्मुराएको हो कि अब ग्रोथ लिनुपर्छ भन्ने चाहिँ एउटा आएको हो कि भन्ने भाइब्स चाहिँ आएको छ। तर यो हुनुपर्ने जति थियो नि, जुन प्रकारले नेसनले चाहिँ यसमा सोच्नु पर्थ्यो त्यति त्यो चाहिँ सफिसियन्ट छ जस्तो लाग्दैन।
जस्तो युवा पुस्ताहरूमा साहित्यप्रति लाग्ने हुन त अब धेरै युवाहरू विदेश जाने, पढ्ने र +2 पास गरिसकेपछि पासपोर्ट बनाउने विदेश जाने नै ट्रेन्ड धेरै देखिन्छ।
हजुर,
तथापि कतिपय युवाहरूलाई साहित्यिक रचनाहरू लेख्नको लागि उत्प्रेरणा गर्नेहरू कमी भएको हो अथवा यसबाट प्रतिफल नहुने हिसाबले उहाँहरू अगाडि बढ्न नसक्नु भएको, यहाँको सोचाइ के छ?
यो दुइटै कुरा प्यारेलल्ली छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा त्यसमा अलिकति जस्तो हाम्रो स्कुलहरू पाठ्यक्रमहरू भयो, त्यसमा त्यो लर्निङका कुराहरू हुनसक्छ नि त। जस्तो अहिले त के छ, अब सेफ ट्रेनिङ गर्ने, होटल म्यानेजमेन्ट पढ्ने, विदेश जाने, ल आइटीका कुराहरूतिर भयो, त्यतापट्टि गर्ने, विदेश जाने, +2 सकायो अनि पासपोर्ट बोक्यो, एउटा नेपालको झन्डा उड्यो, विदेश गयो, ल यही छ। यसलाई पनि हामीले एउटा पाठ्यक्रममै समावेश गरेर अब आजको दिनमा तपाईँको यो सिर्जनाहरूमै द्वन्द्व छ, गजल के हो, कविता के हो, यो बहरमा लेखिने गजलहरू भए, अहिले पछिल्लो समय फेरि यो यसलाई शुद्ध गजल के भन्ने, यो तपाईँको बहरमा नभएकालाई चारु स्वतन्त्र गजल भन्ने, यी कुराहरूमा क्लियरफाई गरेर ल यो हो है फ्याक्ट कुरा चाहिँ यो हो, यो जुन किसिमको एउटा कन्फ्लिक्ट छ यसलाई निरूपण गरेर।
रचना लेख्नुपर्छ भन्ने कुरालाई चाहिँ विशेष प्रायोरिटी दिन सक्यो भने।
हजुर हो हो त्यो चाहिँ हामीले हाल्न सक्यौँ, एउटा बाल मस्तिष्कमै हाल्न सक्यौँ भने त उसले केही त सोध्छ नि, उसले जेसुकै प्रोफेसन गरे पनि उसको अलिकति लगाव भयो भने त, अलिकति समय दिन सक्यो भने त त्यसमा आउटपुट केही निक्लिन्छ नि त।
जस्तो यस्ता कुराहरूले के हुन्छ भने अब साहित्य नलेखौँ है, अब होइन छोडिदिउँ भन्ने कहिलेकाहीँ लाग्दैन यहाँलाई?
त्यस्तो चाहिँ लाग्दैन। त्यो मैले एकदम आफ्नो खुसीको लागि लेख्छु, मलाई फुर्छ।
हजुर
जस्तो लास्ट टाइम पनि म केही सोचेँ, मलाई केही सानोतिनो केही परिरहेछ, तर म त्यो लेख्ने भन्ने चाहिँ सोचिरहेको छैन भने पनि त्यो कता कता हिट हुँदो रहेछ हेर्नुहोस् होइन, अनि केही न केही फुर्छ क्या मलाई। मैले लास्ट टाइम पनि तपाईँको म सामान्य यत्तिकै बसिरहेको थिएँ भन्दा त म अब आफै आफ्नो लागि आफै चुलो बाल्छु, म यसो पानी ल्याएर आइरहेको थिएँ, मलाई यसो ठेस लाग्यो, अनि खै मैले के सोचेँ आएर लाग्छ कहिले काहीँसम्म बाटोमा पनि ठेस लाग्छ, लेखेँ छोडिदिएँ। त्यस पछाडि म अफिस गएँ अनि फेरि आएँ, साँझ त म आउनुपर्ने मेरो रेल हुन्छ, लाग्छ कहिले काहीँसम्म बाटोमा पनि ठेस लाग्छ, आमा मलाई तिमी जत्तिकै प्यारो यो देश लाग्छ, यो दुई लाइन लेखेँ। अनि त्यस पछाडि त्यसले कन्टिन्यू पूर्णता पायो त्यही रात। यो पनि म सुनाइहाल्छु हजुरलाई।
अवश्य।
लाग्छ कहिले काहीँसम्म बाटोमा पनि ठेस लाग्छ, लाग्छ कहिले काहीँसम्म बाटोमा पनि ठेस लाग्छ, आमा मलाई तिमी जत्तिकै प्यारो यो देश लाग्छ, लाग्छ कहिले काहीँसम्म बाटोमा पनि ठेस लाग्छ, आमा मलाई तिमी जत्तिकै प्यारो यो देश लाग्छ, त्यही भएरै तैँले देश नछोडेको आमा भन्नुहुन्छ, त्यही भएरै तैँले देश नछोडेको आमा भन्नुहुन्छ, अहिले देशमै जागिर खाँदा पनि छोरो गण्डकी प्रदेश लाग्छ।
सुन्दर।
आमा देशभित्रैको परदेशी हुँ म, आमा देशभित्रैको परदेशी हुँ म, खै कता छ देश, आमा देशभित्रैको परदेशी हुँ म, खै कता छ देश, कतै सुदूर लुम्बिनी अनि बागमती पछि मधेस लाग्छ, लाग्छ कहिले काहीँ सम्म बाटोमा पनि ठेस लाग्छ। बाबु हरेक क्षण सचेत रहनु तिमी, बाबु हरेक क्षण सचेत रहनु तिमी बाबा भन्नुहुन्छ, बाबु हरेक क्षण सचेत रहनु तिमी बाबा भन्नुहुन्छ, यहाँ शाकाहारीलाई पनि गौहत्याको केस लाग्छ, कठै छोराले घर छाडेदेखि हो खेतबारी बाँझैरहेको, दिवाकरजी कठै छोराले घर छाडेदेखि हो खेतबारी बाँझैरहेको, त्यसैले रक्सोलको काउली पनि यहाँ लमजुङमा फ्रेस लाग्छ, त्यसैले रुपेडियाको काँक्रो पनि उता रुकुममा फ्रेस लाग्छ, आमा मलाई तिमी जत्तिकै प्यारो यो देश लाग्छ।
हजुर। आहा,
गजलको अन्तिम शेर, लाग्न त ठिकै लाग्छ प्रिय, ठिकै लाग्छ तिम्रो सलबाट निक्लेको अत्तरको गन्ध पनि, ठिकै लाग्छ प्रिय तिम्रो सलबाट निक्लेको अत्तरको गन्ध पनि, तर मलाई मेरी आमाकै पछ्यौरीको गन्ध विशेष लाग्छ, लाग्छ कहिले काहीँसम्म बाटोमा पनि ठेस लाग्छ, आमा मलाई तिमी जत्तिकै प्यारो यो देश लाग्छ। धन्यवाद।
सुन्दर, निकै सुन्दर रचना, साँच्चीकै देशप्रेमले उत्प्रोत यो गजल हामी सुनिसकेका छौँ। र यहाँलाई मैले सोध्न खोजेको विषय, पछिल्लो पटक युवा पुस्ताहरू अथवा जो कोही सामाजिक सञ्जालबाट धेरै फाइदा पनि लिन सकेको अवस्था देखियो।
हजुर हजुर, छ छ
कतिपयले होइन पठन संस्कृतिको विकास हुन सकेन, मान्छेहरू किताब पढ्न छोड्नुभयो भन्ने खालको जमात पनि एकातिर छ।
हजुर हजुर,
यहाँ चाहिँ कसरी निहाल्नुहुन्छ, सामाजिक सञ्जालले साँच्चीकै राम्रै गरेको छ कि नकारात्मकता पो बाँडेको छ कि, यहाँको हकमा कुन लागु हुन्छ र किन
होइन, यो होइन, यसले एकदमै नकारात्मकतै बाँडेको छ भन्ने पक्षमा चाहिँ म सहमत छैन। अब किनकि तपाईँ पनि बाइक चलाएर हिँड्नुहुन्छ, म पनि बाइक चलाएर हिँड्छौँ, दुर्घटना हुन्छ, दुर्घटना हुन्छ है भन्ने कारणले हामी सजग भएर हिँड्ने हो, चलाउनै छोड्ने चाहिँ होइन।
हुन्छ? हजुर,
त्यो भएर फेसबुक प्लेटफर्म यो राम्रो प्लेटफर्म छ, यसबाट राम्रो राम्रो तपाईँको बिजनेसम्यानहरूले राम्रो इन्कम जेनेरेट गरिराख्नु भएको छ, सेल्फ इम्प्लोइड हुनुभएको छ, टिकटकमै सेल्फ इम्प्लोइड भएर कति कति इन्कमहरू जेनेरेट गरेको हामीले देखिराखेकै सुनिराखेकै कुराहरू हो। त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो प्लेटफर्म मेरो हो, म युज गर्छु, म चलाउँछु, त्यसबाट मैले बेनिफिट लिन्छु, त्यो एउटा प्लेटफर्म छुट्टै छ। तर पुस्तक अध्ययन यो कुराहरू छुट्टै छ। आफूलाई अभ्यस्त कता राख्ने भन्ने कुरा त आफूले डिटरमाइन गर्न सक्नु पऱ्यो नि त।
आफूले निर्धारण गर्ने।
अथवा तपाईँको समाजको अथवा तपाईँको गाउँ सोसाइटी, हाम्रो स्कुलिङ, ती कुराहरूले पनि त्यसमा चाहिँ अलिकति फोकस गराउन सक्नुपर्छ जस्तो लाग्छ।
अवश्य। यहाँको आगामी दिनको कार्यहरू अब के योजनामा हुनुहुन्छ?
हजुर।
कुनै पुस्तक निकाल्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ यहाँको आगामी दिन?
पुस्तक निकाल्ने सन्दर्भमा त मैले अघि पनि कुरा जोडी नै हालेँ।
जोड्नु भएको थियो, हजुर।
हामी ब्याङ्किङको भनेपछि अभियसली हामीलाई रिटर्न्स खोज्छौँ नै।
चाहिन्छ
अहिले तत्काल चाहिँ त्यस्तो पुस्तकहरू निकालिहाल्ने भन्ने खालको चाहिँ त्यसमा चाहिँ म छैन।
योजना, हजुर।
आफ्नो काममै डेडिकेट भएर आफूले जहाँ काम गरे पनि, जुन रोल गरे पनि आफ्नो काममा चाहिँ अभ्यस्त भएर काम चाहिँ उत्कृष्ट गर्नुपर्छ। मैले जे काम गरेँ पनि त्यो काम चाहिँ मैले एकदमै लगावका साथ गर्नुपर्छ, उत्कृष्टै हुनुपर्छ भन्ने हिसाबले नै मैले आफ्नो जागिर भनौँ, जागिरमै फोकस गरिरहेको छु अहिलेलाई। यो जागिर सँगसँगै आफ्नो लर्निङ पनि हो, विभिन्न नयाँ नयाँ सर्कुलरहरूमा अपडेट हुने, अभ्यस्त हुने, आफ्नो भाइ बहिनीहरूमा कुरा बाँड्ने, आफ्नो कलिग्सहरूमा ल यो किसिमको छ है, अब हामी यसरी जानुपर्छ है, अब हिजोको ब्याङ्किङ र आजको ब्याङ्किङै हेर्नुहोस् कति भास्ट डिफ्रेन्ट भइसकेको छ। यही कुराहरूमा आफ्नो काममै फोकस गरिरहेको छु। सँगसँगै आफ्नो अब क्वालिफिकेसनका डिग्रीहरू बढाउने कुराहरू त साइड बाई साइड छँदै नै छन् र लेखन त म आफ्नो रमाइलोको लागि लेख्न यो छोड्दै छोड्दैन, यो त मेरो कन्टिन्यू हुने नै भयो। अब पुस्तकको कुराहरू त भोलिका दिनमा छँदैछ, हेर्दै जाउँला।
यहाँले सिकाउनु भएका जस्तो के हुन्छ भने हामी आफूले जानेका हुन्छौँ तर आफूभन्दा पछाडिका पिँढीलाई चाहिँ सिकाउन बिर्सिरहेका हुन्छ, यो धेरैको उदाहरण यो छ।
हजुर हजुर
यहाँले चाहिँ के छ आफूभन्दा पछाडिको लागि कुनै त्यस्तो सिक्नको लागि, गजलहरू लेख्नको लागि अथवा भनौँ कविता रचना गर्नको लागि यसरी लेखिन्छ है भनेर सिकाउनु भएको त्यस्तो अनुभव के त्यस्तो
हजुर हजुर। अब यस्तो लाग्छ दिवाकरजी मलाई, म अझै एकदम सिकाउने फेजमा पुगिसकेको छु जस्तो चाहिँ मलाई लाग्दैन, किनकि म अझै सिक्ने फेजमै छु आफू। तर आफूमा भएको नलेज सेयर गर्न चाहिँ अभियसली सकियो। र कस्तो छ भनेपछि ल मैले कुनै एउटा केही कोरेँ, ल मलाई एउटा नयाँ गजल सिर्जना गरेँ, मैले दुईवटा शेर, चारवटा, दुईवटा शेर, तिनवटा शेर लेखेँ, यो चाहिँ वर्क इन प्रोग्रेसमै छ, हजुरको कम्प्लिट हुन बाँकी छ। अनि सिकाउने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि कसले चाहिँ सिक्न चाहिरहेको छ आफ्नो पेरिफेरीमा, आफ्नो साथी सर्कलमा, आफ्नो नजिकमा, ल है मैले यो दुई लाइन लेखाएको छु है भनेर मैले कोही साथीलाई सेयर गरेँ, उसले कतिको इन्ट्रेस्ट दिएर सुन्यो, उसले कतिको त्यसको वर्डिङहरू होइन यो मिठो लाग्यो, यसमा यो भए भए हुन्थ्यो, उसले कतिको चासो राख्यो होइन।
चाहिरहेछ?
अनि त्यस पछाडि चाहिँ आगामी दिनमा चाहिँ होइन यसले चाहिँ चासो राखिरहेको छ है, यसले चाहिँ मबाट बेनिफिट लिन सक्छ है, उसले चाहिँ यो कुराहरू केलाउन बुझ्न खोजिरहेको छ भन्ने खालको लाग्यो भने उसैसँग बढी एट्याचमेन्ट हुने भयो। होइन म पनि लेख्न खोजिरहेको छु तपाईँको लाइनमा हुन्छ नि त आफ्नो जुनियर भाइहरू बहिनीहरू, त्यो भयो भने चाहिँ अलिक सहज हुँदो रहेछ। होइन ल तिमी सुन है यो हो है भनेर त्यो जबरजस्ती चाहिँ यो नचल्दो रहेछ। हेर्नुहोस् सर।
नचल्दो रहेछ।
हजुर
यहाँले जस्तो आफूले रचना लेखिसकेपछि कसैलाई सुनाउने गर्नु भएको छ कि अब साथी सर्कलमा त हुन्छ, अथवा कसैबाट प्रेरणा पाएर होइन एकपटक त सुनिदिनुहोस् न हेरिदिनुहोस् भन्ने त्यस्तो व्यक्तिहरू त पक्कै हुनुहुन्छ होला।
हजुर हजुर हजुर। पक्कै छ। विशेष गरी त म पहिला आफ्नो रचनाहरू मेरो मिसेसलाई नै सुनाउँछु। म यसो लेख्छु, कोर्छु अनि यसो अडियो रेकर्ड बनाउँछु, उसलाई पठाउँछु, सोसियल मिडियाबाटै पठाउँछु, ल यो नयाँ बनाएको छ है, यो चिज के छ, यसको स्वाद कस्तो छ, ल सुनाउँछु। उताबाट केही प्रतिक्रिया आउँछ। अनि मेरो नजिकको कलिग्स, मेरो भाइहरू, मैले पहिला काम गरेका संस्थाका एक दुईजना भाइहरू, अहिले गरिरहेकोहरू अनि साथी सङ्गीहरूमा चाहिँ यो सुनाउँछु, होइन it sounds good है, ल यसको वर्ड्सहरू यो टचिङ आयो दाइ, ल यो राम्रो लाग्यो, त्यो टाइपको भयो भने चाहिँ आफैलाई पनि एक किसिमको ल होइन यो ठिक बनाएको छ टाइपको लागिसक्यो भने मैले त्यो फरवर्ड गरेको हुन्छु।
हजुर।
अनि त्यो पोजिटिभ रेस्पोन्सहरू आउँदा राम्रो लाग्छ र कतै होइन यहाँनिर चाहिँ यो खालको करेक्सन भए भए हुन्थ्यो टाइपको भयो भने त्यो म त्यो फेरि पुनर्विचार गर्छु। तर मेरो अग्रज गुरु उहाँबाट लिएर मलाई कसैलाई चाहिँ साहित्यिक गुरु चाहिँ बनाउनु पर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ, किनकि म लर्निङ फेजमै छु। त्यो भएर मेरो गुरु चाहिँ एकदम डिरेक्टली साहित्यिक क्षेत्रमा चाहिँ हुनुहुन्न नै भन्छु अहिलेसम्म।
र त्यो खालको एकजना गुरु चाहिँ म खोजीमै छु दिवाकरजी।
हजुर, खेर ठिक छ, हामी यी प्रसङ्गहरू त रहि नै रहनेछ। हामी सम्भवतः उत्तरार्धतर्फ पनि छौँ। यहाँको रचनाहरू, थप कुनै रचनाहरू यहाँले हाम्रा दर्शकहरूको लागि राखिदिनको लागि म अनुरोध गर्दछु।
म चाहिँ अब यही अलिकति वित्ततर्फ, अलिअलि तपाईँको देशप्रेमतर्फ र अलिअलि कता कता सिँगारिकतातर्फ पनि जानुपर्छ भनेर चाहिँ सोच्छु र अलिकति त्योतिरको एउटा सानो गजल राखेँ मैले। यसैलाई कार्यक्षेत्र बनाएर काम गर्दै गर्दा सिर्जिएको गजल हो यो। सुरु गरेँ है।
अवश्य अवश्य अवश्य।
दरबन्दी खास पोखराको, दरबन्दी खास पोखराको लमजुङ मेरो काज थियो। दरबन्दी खास पोखराको लमजुङ मेरो काज थियो, सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। दरबन्दी खास पोखराको लमजुङ मेरो काज थियो, सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। पहिलो भेटमै मुस्कानको मिठो बाणले प्रहार गरिन्, पहिलो भेटमै मुस्कानको मिठो वज्र प्रहार गरिन्, यो दिल यसै घाइते हुनु त्यही मुस्कानको राज थियो, सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो।
वाह
स्निग्ध र कञ्चन उनी, स्निग्ध र कञ्चन उनी सुकोमल थियो जिउ डाल, स्निग्ध र कञ्चन उनी सुकोमल थियो जिउ डाल, ओठमा मुस्कान चस्माभित्र अलिअलि लाज थियो, सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। गोधुली साँझ ढल्दै थियो, गोधुली साँझ ढल्दै थियो अलिअलि रात्रितर्फ, गोधुली साँझ ढल्दै थियो अलिअलि रात्रितर्फ, निकट झनै भइन् उनी सोमरस हामी माझ थियो, सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। ढुकढुकियो दिलको बढ्दा दूरी हाम्रो घट्दै थियो, ढुकढुकियो दिलको बढ्दा दूरी हाम्रो घट्दै थियो, एकैछिनमा उनको आसन मेरो आफ्नै काख थियो, सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो।
वाह वाह,
गजलको अन्तिम शेर। मधुमास नै आएको थियो अनायासै जिन्दगीमा, यति भएपछि त मधुमास आयो नि त।
आयो आयो।
मधुमासै आएको थियो अस्तव्यस्त जिन्दगीमा, झट्ट बिउजाइदिने अलाम धोकेबाज थियो, सामिप्यता उनको अनि त्यो गोधुली साँझ थियो। धन्यवाद।
सुन्दर, निकै सुन्दर शृङ्गारिक गजल हाम्रो दर्शकहरूको लागि राखिदिनु भयो। यो कसको लागि हो भनेर सोध्दै थिएँ, अन्त्यमा सपनाको कुरा आयो। अब यसलाई चाहिँ
यो विपनामै पुरा भए त सुन्ने हेर्ने दर्शकहरूलाई पनि एक किसिमको रमाइलो हुन्थ्यो होला। त्यो हजुरको धोकेबाज अलामले धोका दिइहाल्यो।
दिइहाल्यो अत नि अन्तिममा गएर राम्रै अलिकति धोका दियो।
हजुर हजुर
आखिर ठिकै छ, हामीसँग सोध्नुपर्ने कुराहरू त हामीसँग धेरै छन्, तथापि हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणतर्फ पनि आइसकेका छौँ र अन्तिम अन्तिम क्षणमा यहाँलाई राख्न मन लागेका कुराहरू, यो कुरा चाहिँ मैले भन्नुपर्छ है भन्ने खालका कुराहरू र केही त्यस्तो छन् र आगामी दिनको यहाँको कार्यहरूको बारेमा पनि थोरै राखिदिनु भयो भने हाम्रा सम्पूर्ण दर्शकहरूको लागि राख्नलाई म अनुरोध गर्छु।
हजुर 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 हजुर। यसमा राख्नै पर्ने कुरा त्यस्तो खासै विशेष त छैन दिवाकरजी। के छ भन्दाखेरि यो म अलिकति साहित्यको क्षेत्रमा रुचि राख्ने, अलिकति सुन्न मन पराउने, अलिकति अरूले भनिरहेका कुराहरू पनि आफूले वाचन गर्न मन पराउने र अलिकति म पनि केही कोर्छु भनेर मन पराउने मनहरूलाई, मन पराउने ती हातहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भनेपछि म आफै पनि हजुरको स्कुल लेभलदेखि नै लेख्ने लेख्ने राख्ने लेख्ने राख्ने, त्यो आफैमा एक्सपोज पनि हुन त्यति नखोज्ने, पछिल्लो समय यही सोसल मिडिया प्लेटफर्मलाई नै प्रयोग गरिकन म अलिअलि एक्सपोज हुन थाले हो। तर यो एक्सपोज चाहिँ हुनुपर्दो रहेछ, बाँड्नु पर्दो रहेछ आफूसँग भएको कुराहरू भन्ने लाग्छ र सल्लाह पनि त्यही दिन चाहन्छु। र अब यो हाम्रो यो कार्यक्रम हेर्ने सुन्ने दर्शकहरू हुनुहुन्छ, उहाँले चाहिँ हेरिसक्नुभयो भने राम्रो लागेको मिठो लागेको कुरा होइन यो ठिक छ भन्ने लाइनमा, अथवा केही सुधार्नुपर्ने कुराहरू देख्नुभयो भने त्यही किसिमकै प्रतिक्रियाहरू हाम्रो यो सोसल मिडिया प्लेटफर्ममै जनाइदिनु हुनेछ भन्ने आशा लिएको छु।
धेरै धेरै धन्यवाद। साँच्चीकै धेरै व्यक्तिहरू हुनुहुन्छ जो लेख्नुहुन्छ र राख्नुहुन्छ मात्रै, तर त्यसलाई प्रकाशनमा ल्याउन सकियो अथवा भनौँ कुनै मिडियाहरू मार्फत त्यो कुरालाई बाहिर आयो भने न त्यो विचारको कुरा कदर हुन्छ, त्यो कुराले एउटा महत्त्व राख्छ होइन।
आफैमा सीमित हुन्छ त्यो। हजुर हजुर
हुन त पहिला पहिलाका लेखकहरूले पनि लेख्ने र च्यातेर झ्यालबाट फालिदिने गर्नुहुन्थ्यो अरे, र कतिपयले त्यो टिपेर ल्याउनेहरू पनि धेरै कवि भएको भनेर त्यो कथनहरू पनि सुन्नमा आउँछ।
हजुर हजुर सुनिन्छ सुनिन्छ हो।
तथापि त्यसमा सत्यता के होला त्यो आफ्नो ठाउँमा छ।
हजुर।
र यहाँले आफ्नो समय खर्च गरेर यस लक्ष्मीनारायण मिडिया हाउसको कार्यक्रम दिवा सोमा यहाँले जुन समय प्रदान गर्नुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि हजुरले जुन यो अवसर दिनुभयो, बोलाएर आफ्नो कुराहरू, आफूसँग भएका अलिकति रचनाहरू यसरी जुन अनएयर गर्ने मौका दिनुभयो, फ्लोर दिनुभयो, यसको लागि तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ र हामीसँग आज हाम्रा अतिथि हुनुहुन्थ्यो टिकापुर कैलालीमा जन्मनुभएका र ब्याङ्किङ क्षेत्रमा कार्य गर्दै आउनुभएका साहित्यलाई माया गर्ने आदरणीय व्यक्तित्व दिपक पाण्डेज्यूसँग आज हामीले भलाकुसारी गऱ्यौँ। कार्यक्रम के कस्तो लाग्यो कुन्नी, यहाँहरूका रचनात्मक सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट भने म कार्यक्रम प्रस्तोता दिवाकर भट्टराईलाई पनि अर्को सातासम्मको लागि बिदा दिनुहोस्। लक्ष्मीनारायण मिडिया हाउस हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।